र अब भने हामी फेरि पनि हाम्रो प्यानल डिस्कसनतर्फ कार्य कुराकानीहरू अगाडि बढाउन चाहन्छौँ। यति बेला अशोकजीलाई फेरि पनि स्टेज हस्तान्तरण गर्न चाहन्छु।
Thank you, Master of Ceremony. खुसीको कुरा, क्यापिटल नेपालले आज आयोजना गरेको यो समिटले यदि होटललाई उद्योगको मान्यता दिन सक्यो भने सबैभन्दा ठुलो उपलब्धि त्यही हुनेछ। त्यस कारणले म क्यापिटल टिमलाई के रिक्वेस्ट गर्छु भने यसलाई फलोअप चाहिँ गर्नु होला, हामीसँग मिलेर अथवा उहाँसँग सम्बन्धित संस्थासँग मिलेर फलोअप गर्ने, त्यसपछि यसलाई चाहिँ मटेरियलाइज गर्ने प्रयास चाहिँ गर्नुहोला। यो भयो भने तपाईँको प्रोग्राम एकदम नै सुपर डुपर सक्सेस भएको मान्नुपर्ने हुन्छ हामी सबैले। अब म हाम्रो प्रचण्ड सरसँग जान चाहन्छु। भर्खर हाम्रो अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, हामी सांस्कृतिक रूपमा एकदम बलियो छौँ। हामीसँग लुम्बिनी छ, सगरमाथा छ, पशुपति छ, मुक्तिनाथ छ। मैले पनि आज बिहान यसो गुगल गरेका थिएँ, एसियाको पपुलेसन कति छ भन्दाखेरि 4.81 बिलियन आयो, 4 अरब 81 करोड। त्यसमध्येमा बुद्ध धर्म मान्ने कति छ बुद्धिस्ट भन्दाखेरि 50 करोड आयो। र हिन्दू धर्म मान्ने कति छ भन्दाखेरि 1 अरब 20 करोड आयो। र यो एरिया भनेको नेपालबाट करिब करिब 4-5 घन्टाको फ्लाइट टाइममा भएका देशहरू पर्दछ। र हामीले 10 लाख टुरिस्टको लागि प्रयास गरेर हुन्छौँ, एकदम ठुलो प्रयास। म प्रचण्ड सरलाई यही कुरा, बुद्धिज्म र हिन्दुइज्मका जति पनि पर्यटक हुन सक्छन् तिनलाई हामी यति नजिक भएर पनि अथवा हामीसँग लुम्बिनी भएर पनि संसारमा कहीँ छैन भन्नुभयो, कसैले पनि बनाउन सक्नुभयो भर्खर हाम्रो मन्त्रीज्यूले, किन बेच्न सकेनौँ? यहाँ एनटिबीको पनि पूर्व सिइओ हुनुहुन्छ, केही अनुभवहरू यहाँले एक्सचेन्ज गरिदिनुहुन्छ कि हामीसँग?
Thank you Ashokji. सम्पूर्ण उपस्थित साथीहरूलाई मेरो अभिवादन। We are fortunate enough today because in the presence of the Honorable Deputy Prime Minister र उहाँले जुन कमिटमेन्ट दिनुभयो, तपाईँको प्रश्नको अलावा उहाँले जुन आजको स्टेटमेन्ट दिएर जानुभयो त्यसमा फोकस गऱ्यौँ भने आजको हाम्रो topics, the topics is height of hospitality and यसको चाहिँ पोलिसी फोकस दुईवटा कुरामा गर्न म चाहन्छु। पहिलो कुरो तपाईँको प्रश्न, we do have lot of tremendous resources to be used for the tourism industry. त्यो भन्यो, त्यो लुम्बिनी होस्, पशुपति होस्, सगरमाथा होस्, there are so many things. तर मेरो अनुभवले के बताउँछ भने त्यो पोटेन्सियलिटी हो, त्यो पोटेन्सियलिटीलाई रियालिटीमा परिवर्तन गर्नको लागि what we need is more important. त्यो मेरो डेफिनेसन अनुसार पर्यटन भनेको tourism depends on the skill and power of presentation. Simple example भनौँ भने हामी काठमाडौँको गल्ली गल्लीमा हिँड्दाखेरि कुनै ढुङ्गा मूर्ति नभएकोमा टिका लगाएको पाउँछौँ, कुनै ढुङ्गामा टिका लगाएको हुँदैन। टिका नलगाएको ढुङ्गालाई हामी फुटबल खेल्दै हिँड्छौँ, टिका लगाएकोलाई कुल्चिन पनि सक्दैनौँ। What is the difference? त्यो टुरिस्टको एउटा गाइडले प्रेजेन्टेसन गर्छ, विदेशी आयो भने don't step on that stone because it is something significant. उसले बिस्तारै हाफ एन आवर त्यो चाहिँ हाम्रो हिन्दुइजमको टिका किन लगाइन्छ, किन पूजा गरिन्छ एक्सप्रेसन गर्न थालेपछि त्यो अहिलेसम्मको ढुङ्गा turns into gods and goddess which do have tremendous power. This is what tourism is. We do have so many things potentially, natural, cultural resources छ। त्यो रिसोर्सेसलाई टुरिज्म प्रडक्टमा प्रेजेन्टेसन गर्न सक्ने स्किलमा साह्रै कमजोर भएको नाताले हामी अलिक पछाडि परेको हो। एक्सपेक्टेसन हामी पोटेन्सियलिटीबाट गयौँ, सम्भावनाबाट गऱ्यौँ, त्यसलाई वास्तविकतामा परिवर्तन गर्ने। अब म तिनवटा स्टेजको पोलिसीलाई यहाँलाई एक्सप्लेन गर्न चाहन्छु, if you agree with me. आजको topics height of hospitality. Height means degree and level of hospitality. And what is hospitality? Simple भाषामा एउटा चाहिँ वातावरण कस्तो छ, वेलकमिङ छ कि छैन, सुविधाजनक छ कि छैन। अब यसलाई इन्डस्ट्रीको रूपमा टर्न गर्नु त्यो एफोर्डेबल एन्ड सेलेबल छ कि छैन। Yes, we may have the product, if it cannot be sellable, what is the sense of talking about industry भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यस कारण यो हाम्रो लेभल अफ हस्पिटालिटी नेपालको कन्टेक्चुअलाइज गर्दाखेरि तिन स्टेजमा हेर्नुपर्छ, तिन ग्रुपमा हेर्नुपर्छ। First, specific tourism industry.
इन्डस्ट्री भन्नासाथै त्यसको hotel is one of the major component हो भने त्यसका भ्यालु चेनमा धेरै एजेन्सीहरू छन्, ट्राभल टुर अपरेटर्स धेरैहरू छन्। त्यो सबैको चाहिँ स्थिति, उसले फेस गर्ने प्रब्लम्सहरू, त्यसमा पोलिसी भन्नाले इन्डस्ट्री लेभलको पोलिसी भन्दा पनि नेसनल लेभलको पोलिसीले उसलाई कति फेसिलिटेट गर्छ, कति उसलाई मोटिभेट गर्छ, कति प्रोटेक्सन गर्छ is to be assessed भन्छु। त्यो एसेसमेन्ट पोलिसी आफैमा केही पनि होइन, पोलिसी जस्ट गाइडलाइन्स हो। त्यो पोलिसीले दुईवटा कुरा चाहिँ डेभलप गर्छ जसबाट चाहिँ हाम्रो रियालिटीमा टर्न गर्छौँ। त्यो दुईवटा कुरा के हो भने डबल आइज भन्छु। One is instruments, second is institutions. Instruments means ऐन, नियमावली, अल these instruments. त्यसलाई एन्फोर्स कसले गर्छ? इन्स्टिट्युसन्सहरूले गर्छ। हाम्रो महानिर्देशक हुनुहुन्छ, त्यस्तै गरी विभिन्न डिपार्टमेन्ट, इमिग्रेसन, हाम्रो क्याम्प र सो मेनी इन्स्टिट्युसन। अब हामीले फोकस गर्नु पऱ्यो नेपालको टुरिज्मको पोटेन्सियललाई रियालिटीमा टर्न गर्न नसक्नुको पोलिसीले चाहिँ यो इन्स्टिट्युसन र इन्स्ट्रुमेन्ट कहाँ कहाँ एड्रेस गर्नुपर्छ भन्ने चाहिँ स्पेसिफिक भयो भने हाम्रो उप प्रधानमन्त्रीले भन्नुभएको हामी इन राइटिङ दिन सक्छौँ। त्यस कारण let's talk example first. उहाँले सोध्नु भएको छ होटेल्सलाई इन्डस्ट्रीको रूपमा डिफाइन त गरिदियो, कागजमा मात्रै हुने कि what we need, what we expect? There lot of hoteliers present here. म दुई चारवटा इक्जाम्पल मात्रै दिन्छु। हाम्रो अहिलेसम्मको इन्स्ट्रुमेन्ट्स अथवा पर्यटन ऐन अथवा हाम्रो औद्योगिक ऐन, जे जे ऐनमा हेऱ्यौँ भने पनि हाम्रो ऐन फर्मुलेसन कसले गर्यो भन्दा म आफूलाई देखाउँछु यसरी, जसले कहिले पनि होटल चलाएन, होटलको प्रब्लम थाहा छैन। म त एउटा ब्युरोक्राट्स भएर हेर्दाखेरि त्यो होटेलियर्सले कहीँ बदमासी गर्छ कि त्यहाँ कसरी चेक गर्नुपर्छ भन्ने दृष्टिकोणबाट त फर्मुलेसन भयो। त्यस कारण त्यहाँ चाहिँ के छ त, होटल भनेको यो, यसलाई दर्ता गर्नुपर्छ, दर्ता गर्न सकेन भने जरिवाना हुन्छ। That is the हाम्रो अलिक पोलिसीको इन्स्ट्रुमेन्ट्स त्यतिमा एन्ड हुन्छ। अब हामीले अस्ति कोभिड फेस गऱ्यौँ, अर्थक्वेक फेस गऱ्यौँ, होटेल्स गट्स ठुलो सेटब्याक भयो। त्यस अवस्थामा होटेलियर्सको प्रब्लम्सलाई स्टेटको कुन इन्स्ट्रुमेन्टले कसरी सपोर्ट गर्छ, प्रोटेक्ट कहाँ गर्छ त, कसरी फेसिलिटेट गर्छ त, that missing. त्यस कारण उद्योगमा परिभाषा गर्नुको मतलब हाम्रो होटेल इन्डस्ट्री अथवा टुरिज्म इन्डस्ट्री यति भल्नरेबल छ किनकि यो लोकल कारणले मात्रै होइन, लोकल, रिजनल, नेसनल, इन्टरनेसनल कारणले यसलाई कहिले पनि असर गर्न सक्ने भएको हुनाले यसमा रिस्क लिने, इन्भेस्टमेन्ट लिने यो समूहको लागि अरू उद्योगको भन्दा पनि दाँजोमा these are the items of protection we need in such cases भनेर हामी राइटिङमा इन्स्ट्रुमेन्ट्स ऐनमा समावेश गर्नु उपयुक्त हुन्छ कि मेरो सजेसन मात्रै हो, एउटा पार्ट। दोस्रो पार्ट चाहिँ यो अब हस्पिटालिटी जुन किसिमको हामीले चाहिँ गर्छौँ, एउटा त इन्डस्ट्रीको कुरा त they are more expert, they will do भनौँ। त्यसपछि बियोन्ड there control के छ त, दुईवटा अर्को लेयर छ। हामी भन्छौँ डेस्टिनेसन कम्युनिटी अथवा नेपाल एज ए डेस्टिनेसन हो, गन्तव्यस्थल हो। त्यसका साना साना टुक्रा गन्तव्यस्थल छन्, भनौँ काठमाडौँ, तपाईँको लुम्बिनी, पोखरा, सो मेनी गन्तव्य, त्यहाँ त जनता छ नि। नेसनल पोलिसीले पनि जनता र यो इन्भेस्टर्सको बिचमा उसले ट्रेड अफ गर्न खोज्छ, कसले कसलाई फाइदा गर्छ, बेफाइदा गर्छ त। त्यस कारण होटेलियर्सलाई मात्रै फाइदा हो भने it don't stand, सरकारको पोलिसी बनाए पनि त्यसलाई चाहिँ नियम बनाए पनि त्यो स्ट्यान्ड गर्दैन। त्यस कारण अब हाम्रो कन्टेक्समा डेस्टिनेसन कम्युनिटीको हस्पिटालिटी लेभल के छ त? Is it positive or negative? I think it's very positive because of our heritage and कल्चरले गर्दाखेरि। सायद यहाँ साथीहरूले कति पढ्नु भएको छ, हामी कहाँ गणतन्त्र आइसकेपछि त्यहाँ मल्टी पार्टी सिस्टमको प्रत्येकको इलेक्सनको म्यानिफेस्टो तयार गर्दाखेरि सबैको म्यानिफेस्टो 3 पटक पढ्ने मान्छे मै होला। In all their manifesto tourism एउटा यस्तो चिज हो कसैको डिबेट छैन, एभ्रिबडी एन्करेज, मोटिभेट गर्ने, प्रोत्साहन दिने भनिएको छ। तर रियालिटीमा किन आएन त? That's the major question. त्यस कारण हामीले कहाँ मिस गऱ्यौँ भने रियालिटीमा टर्न गर्नुको लागि यो यो इन्स्ट्रुमेन्ट्समा यो यो मुद्दाहरू समावेश भइदियो भने it will help us भन्ने जरुरी छ। अब डेस्टिनेसन कम्युनिटी भन्दाखेरि कसले हेर्छ त अहिले? One more example if you allow Ashokji, Rani Pokhari नजिक छ नि काठमाडौँमा। म टुरिज्म बोर्डको सिइओ हुँदाखेरि रानी पोखरीमा चाहिँ एकदम ब्युटिफाई गर्छु, I do have money, एकदम गार्डन बनाउँछु, लाइटिङ गर्छु, सायद आफ्टर 10 बजेपछि इभिनिङमा मान्छेहरू घुम्न सकोस्, रमाइलो गर्न सकोस् 2-3 घन्टा। Then concept was good. अनि पहिला त नगरपालिकासँग कुरा गऱ्यौँ, म पैसा इन्भेस्ट गर्छु, you allow, ए धेरै राम्रो। जब जब अलिकति इन्फोर्समेन्ट लाग्यो त्यहाँदेखि वडाको मान्छे कहाँ नगर, यो त वडासँग गर्नुपर्छ, बिलोङ्स टु my वडा, मसँग गर्नु पऱ्यो। एकछिनपछि त नेसनल लेभलको एजेन्सी आयो, स्थानीय विकास मन्त्रालय त्यो बेला थियो, ऊ आइपुग्यो, यो कहाँ मसँग कोअर्डिनेसन हुँदैन। Then the question of this destination, गन्तव्यस्थल, जोग्राफिकल लोकेसन भन्छौँ नि, त्यसको ओनरसिपको क्वेसन is still there. तपाईँ पोखरा भन्दा पोखरामा कुरा कोसँग कुरा गर्नुहुन्छ?
त्यो कम्युनिटीको रिप्रेजेन्ट कसले गर्छ, कुन एजेन्सीले गर्छ? त्यस कारण त्यसको हस्पिटालिटीको लेभल अपग्रेड इन्हान्स गर्नको लागि जे जे हाम्रो प्रोग्राम्स इन्ट्रोड्युस गर्न सक्छौँ, हामी सपोर्ट गर्छौँ, कोसँग गएर पार्टनरसिप गर्ने सेकेन्ड एरिया अफ the पोलिसीको grey area. Last one is म त्यसलाई भन्छु कि गभर्मेन्टको सेन्ट्रल एजेन्सी जुन हाम्रो डिपार्टमेन्ट हुन्छ, इमिग्रेसन हुन्छ, अहिलेको सिभिल एभिएसनको कुरा आयो, ट्रान्सपोर्टको कुरा आयो, अलि इन्भाइरोमेन्टल कुरा, there are so many central agencies of the government जसको अथोरिटी लिएर बसेको छ। त्यो अथोरिटीसँग how do we make the tourism compatible or friendly structures कसरी बनाउने? त्यही कारण हस्पिटालिटीको कुरा गर्दाखेरि नेपालको एज ए ओभरअल नेसनल डेस्टिनेसनमा तिनवटा टायरमा इन्डस्ट्रीको हस्पिटालिटी लेभल, त्यसपछि गएर डेस्टिनेसन कम्युनिटीको लेभल, then the central गभर्मेन्टको चाहिँ एजेन्सी लेभलमा हेऱ्यौँ भने बेटर हुन्छ, त्यसमा हामी दिन सक्छौँ भन्ने पार्टमा। अथोरिटीको main problem I face during my coordination हो। टुरिज्म डिपार्टमेन्टले केही कुरा भन्न चाहन्छ, इमिग्रेसन डिपार्टमेन्ट don't agree, जस्तो भिसाको कुराहरू आयो। अब इभन सिभिल एभिएसन डिपार्टमेन्ट पहिला डिपार्टमेन्ट थियो, अहिले अथोरिटी छ, दुईवटा department coordination very very difficult. त्यही कारण यो नेसनल लेभलमा टुरिज्मलाई एकले भनेपछि अर्कोले हो कि भन्नेसम्म पार्ने कसरी हो, that is where the grey line. त्यही कारण यो दुईवटा तिनवटा कुरामा चाहिँ अब मैले भने लुम्बिनी अहिले आइरहेछ। त्यो लुम्बिनीमा किन पछि पहिला त्यो त एउटा रिलिजियस टुरिज्म एन्ड पिलग्रिमेज टुरिज्मको डिफरेन्स हामी धेरै थाहा छैन। Lumbini what we want to see, मैले अनुभव गरेको छु भने 1994मा डिपार्टमेन्टको डिजी हुँदाखेरि त्यो लुम्बिनीमा पर्यटन विकास गर्नु पर्यो भन्दाखेरि ठुलो डेलिगेसन मङ्क्सहरू आयो, काठमाडौँको मङ्क्स अर्कै भन्दा फरक फरक रहेछ पनि ग्रुपहरू आएर त ल यस्तो पवित्र स्थलमा पर्यटकीय गतिविधि गर्ने, their concept was पर्यटन गतिविधिको इन्टरटेनमेन्ट हो, रमाइलो गर्ने हो, नाचगान गर्ने हो, खाने पिउने हो। No, it's not for that, complete different. अर्को इक्जाम्पल अशोकजीलाई म रिक्वेस्ट गर्न चाहन्छु, सायद याकानेती होटलको रिसेप्सनमा चाहिँ कुमारीको फोटोग्राफ राख्दाखेरि ठुलो डेलिगेसन मकहाँ आयो। यो कुमारी त साइट हेरेर लिभिङ गडेस निकाल्नु पर्ने, उसको फोटो लिएर डेकोरेसन गर्ने, how can it possible? त्यस कारण आज पर्यटन मन्त्री हुन मैले अस्ति भेटेर भनेको थिएँ, संस्कृतिलाई पर्यटनसँग एउटै मन्त्रालयमा राख्नुको मतलब के हो भने कुन कुन सांस्कृतिक हेरिटेजहरू, ट्यान्जिबल एन्ड इन्ट्यान्जिबल हेरिटेजलाई पर्यटकीय प्रयोजनको लागि प्रस्तुत गर्न हाम्रो कन्ट्री कम्युनिटी तयार भयो भनेर नीति चाहियो हामीलाई, गाइडलाइन्स चाहियो। What we mean अहिलेसम्म अलग अलग छ, थाहा छैन। एक्ज्याक्टली त्यसै पर्यटन विभागको नीति र सिभिल एभिएसनको नीति चाहिँ कम्प्याटिबल छैन, किनकि उहाँले भन्नुपर्छ कि my country destination is safe enough for you to travel here, any transportation. प्रत्येक पटक हामी कहाँ एक्सिडेन्टको रिपोर्ट आउँदाखेरि हुँदाहुँदै अहिले सोसियल मिडियाले यति दिएको छ कि यो त फल्ना फल्ना जे पनि बोलिदिन्छ, nobody is responsible for that and he is suppose to defend all the time. अब उहाँको प्रश्न ट्रस्ट चाहिँ कम हुँदै गएपछि उहाँले भनेर के गर्नु र? These are some of the issues we can focus on first. Thank you, मैले अलिक बढी समय।
Okay, thank you, thank you sir. सरकारी अफिसहरूबिच नै समन्वय छैन अथवा कम छ भन्ने कुरा हामी सबैले पनि फिल गरिरहेको कुरा हो। र म भवानी म्याडमतर्फ जान चाहन्छु। हामीसँग यस हलमा धेरैजना फिमेल कलिग्सहरू पनि हुनुहुन्छ र उहाँ पनि आफू एउटा सक्सेसफुल पर्सनालिटी हुनुहुन्छ यो देशको। र म उहाँलाई सोध्न चाहन्छु, अझ बढी फिमेलहरूलाई यो सेक्टरमा इन्करेज कसरी गर्ने, केही टिप्सहरू, केही मन्त्रहरू यहाँले आफ्नो लाइफ साइकलमा, बिजनेस लाइफ साइकलमा अप्नाउनु भएको थियो भने अथवा त्यसलाई लिनुभएको थियो भने आफ्नो बिजनेसहरू चलाउने क्रममा त्यस्ता केही टिप्सहरू छन् भने कृपया यहाँ जति पनि हुनुहुन्छ हाम्रो फिमेल कलिग्सहरू, उहाँहरूको लागि केही सपोर्ट हुन्थ्यो कि?
मलाई के लाग्छ भने I think tourism सेक्टरमा वुमेनहरू चाहिँ एकदमै छ, लाइक इन्फर्मली पनि उहाँहरू हुनुहुन्छ होइन। अहिले नै हाम्रो दुईजना त डायसमै हुनुहुन्थ्यो, एउटा होमस्टे चलाइरहनु भएको, एउटाले त टाइम्समा पनि आइसकेको होइन। त्यस कारणले तपाईँ रोड साइडमा कुनै पनि ठाउँमा पनि ड्राइभ गरेर जानुहुन्छ, one corner to another corner भने पनि साइड साइडको कति रेस्टुरेन्ट्सहरू हुन्छ कि त्यहाँ चाहिँ most of them are run by the women. That is also tourism business. It's not only hotel, restaurant पनि होला। ट्राभल एजेन्सी हेर्नुहुन्छ भने वुमेनहरू देखिन्छ। इभन होमस्टे चलाउने त मोस्टली अरू भए तापनि चलाउने खास गरी त्यहाँभित्रका वुमेनहरू नै हुन्छ, होइन? त्यसको सी अहिले, होइन? सो I think एउटा त फर्स्ट थिङ त पोलिसी नै हो, किनभने अहिलेको वुमेनहरू चाहिँ झन् यङ्गर जेनेरेसन हेर्ने हो भने त they are so much of creativity छ उहाँहरूमा, होइन? इनोभेसन छ, नयाँ नयाँ टेक्निक्स लिएर उहाँहरू टुरिज्ममा आउनुहुन्छ। Not only hotel, टुरिज्मसँग लिङ्कअप गरेर विभिन्न किसिमका कुराहरू पनि, स्पोर्ट्स टुरिज्म अघि मन्त्रीज्यूले भन्नुभयो, त्यो कुराहरू ल्याउनु भएको छ। अर्को चाहिँ मेडिकल टुरिज्म, यस्तै गरेर चाहिँ मेडिटेसन्सहरू गर्ने सेन्टर्सहरू पनि कति वुमेनहरूले खोलेको देखेको छु मैले पार्टनरसिपमा। सो मलाई लाग्छ यो सबै कुराहरू चाहिँ मलाई लाग्छ पोलिसीमै निर्भर गर्छ। If the policy is good, then not only वुमेनहरू, धेरै चाहिँ हाम्रो नेपालीहरू चाहिँ त्यो टुरिज्म सेक्टरमा जान्छ। टुरिज्मले हरेक घरमा खालि स्वरोजगारको वृद्धि गर्ने, होइन, रोजगारको वृद्धि गर्ने, स्पेसली इभन एग्रो सेक्टरलाई पनि यसले चाहिँ एकदमै कम्प्लिमेन्ट गरिरहेको हुन्छ, सपोर्ट, होइन? एग्रो टुरिज्म भनेर कतिले खोलेको पनि छ। विभिन्न जिल्लाहरूमा मैले घुम्दाखेरि चाहिँ सँगसँगै त्यो मेघनाथ तालमा, बेगनाथ तालमा चाहिँ होमस्टे प्लस त्यहाँ चाहिँ पोखरीहरू खनेर त्यहाँको माछाहरू खाने, होइन? त धेरै जस्तो चाहिँ वुमेनहरूले नै रन गरेको पनि हुन्छ। त्यस कारणले अघि मलाई हाम्रो पूर्व सिइओ प्रचण्डजीले भन्नुभएको एकदमै त्यो कुरा चाहिँ सही लाग्यो कि दुई तिनवटा कुराहरू। र पोलिसी बनाउँदाखेरि चाहिँ हामीले प्राइभेट सेक्टरलाई राखेर हामीले बनाउन सक्यो भने चाहिँ त्यसको मर्म के हो, त्यसको के रहेछ त भन्ने कुराहरू बुझ्न सकिन्छ। र टुरिज्म इन्डस्ट्रीलाई उद्योग सरहको जुन मलाई लाग्छ ह्यान्डले बनाइसकेको पनि छ पोइन्ट्सहरू, के के हुनुपर्छ, बिजुलीको कुरा होला, अरू कुनै क्राइटेरियाहरू छ, फेसिलिटिजका कुराहरू त्यो राखिसकेको पनि छ। र ती दिन सक्यो भने चाहिँ हामीले अझ वुमेनहरूलाई त टुरिज्ममा मलाई लाग्छ एउटा चाहिँ उद्यमशीलता विकास भनेर नयाँ कोषहरू पनि फेरि रिभाइभ गरेर खोलेको छ। हिजो अस्ति मात्रै मैले मन्त्रालयबाट यो कुरा सुनेको थिएँ। त्यसमा चाहिँ धेरै वुमेनहरू चाहिँ टुरिज्म सेक्टरमा जान चाहन्छ, होटल खोल्ने होइन कि त्यसको लिङ्केज भएको कुराहरू गर्न पनि चाहिरहेको छ। त्यसकारण हामीले इन्करेज गर्ने भनेको चाहिँ मलाई लाग्छ यही पोलिसी हो। र संस्थाहरू जस्तै उद्योग वाणिज्य महासङ्घमा वुमेन कमिटी छ, महिला उद्यमी महासङ्घ छ, त्यहाँ धेरै महिलाहरू टुरिज्ममा छ। टुरिज्म रिलेटेड को चाहिँ हामी ह्यान्डिक्राफ्ट पनि हुन सक्छौँ, किनभने जो टुरिस्टहरू आउँछ उहाँहरूले चाहिँ ह्यान्डिक्राफ्ट्सहरू, नेपालमा बनेको प्रोडक्टहरू यति अहिले उहाँहरूको चाहिँ एउटा एकदम नेक्स्ट लेभलमा पुगिसकेको छ कि र हुएभर कम्स त्यो ठाउँमा चाहिँ भिजिट गराउनु पर्ने र त्यो एउटा टोकन अफ त्यहाँको एउटा प्रोडक्ट जस्तो गरेर लग्न पनि उहाँहरूले खोल्नु भएको छ। त्यस कारणले जति टुरिस्ट आयो त्यति नै विकास हुने हो नि त। त्यस कारण नेपालमा अब हामीले चाहिँ मलाई लाग्छ फोकस भनेको चाहिँ अब हाई पेड टुरिज्ममा जानु पऱ्यो कि हामी कहाँ त्यस्तो चाहिँ देखिएको छैन। र त्यो ल्याउनको लागि चाहिँ त्यही अब इन्फ्रास्ट्रक्चर, कनेक्टिभिटी, पोलिसी, त्यसमा नै ब्याक टु त्यसमा नै जान चाहन्छ। जति लामो कुरा गरे पनि यो सकिँदैन, होइन? धेरै हाम्रो दिग्गज टुरिज्म फिल्डबाट आउनुभएका उहाँहरूले पनि बोलिसक्नु भएको छ। र of course I think this is the best field for women and I see lot of women ट्रेकर्सहरू, three sisters भनेर पोखरामा स्टार्ट गरेको, होइन? They are doing so well. र धेरै ठाउँमा जाँदाखेरि चाहिँ म त वुमेनहरू चाहिँ they are involved in tourism देख्छु र they are still coming up.
Okay, thank you madam. म अब हानका अध्यक्षज्यूतर्फ जान्छु है। अघि डिस्कसन्सहरूमा हामीले कम्पेरिजन गरेका थियौँ कतिपय देशसँग, त्यसमध्येको एउटा देश हो सिङ्गापुर। भलै त्यहाँ धेरै विकास भएको छ, तर आकारको हिसाबले हेर्ने हो भने हामी सिङ्गापुरभन्दा करिब 20 गुणा ठुलो छौँ। जम्मा 714 स्क्वायर किलोमिटर सिङ्गापुर रहेछ, हामी चाहिँ 1,47,181 स्क्वायर मिटरमा छौँ। तर सिङ्गापुरले 2023मा 1 करोड 36 लाख टुरिस्ट भित्रायो र हामीले 10,15,000 भित्रायौँ। साइजले म्याटर गर्दो रहेनछ भन्ने कुरा एउटा कुरा आयो। अर्को कुरा एयरपोर्टको कुरा गऱ्यौँ कि हामीले सिङ्गापुरमा इन्टरनेसनल एयरपोर्ट जम्मा दुईवटा चालुमा रहेछ, हाम्रोमा पनि एउटा टिआइए छँदैछ, त्यसपछि अर्को दुईवटा बनेर तयार छ। म हाम्रो हान अध्यक्षज्यूलाई सोध्न चाहन्छु के हाम्रो टुरिज्म सेक्टरको ग्रोथको लागि सरकारी नीतिहरू मात्रै बाधा हो त, अथवा इन्टरप्रेन्योर्सहरूको सोच नै नभएको अथवा कम भएको अथवा त्यसले काम गर्न नसकेको हो? यस विषयमा यहाँको स्पष्ट केही थियो कि?
हस्। हस्, thank you. अब हामी लगानी गर्ने व्यवसायीहरू त जहाँ हाम्रो व्यवसाय देख्छौँ, जहाँ सम्भावना छ त्यहाँ त लगानी भइ नै हाल्छ। आजको दिनमा हेर्नुहोस्, अब हामी एकपछि अर्को 5 तारे इन्टरनेसनल चेन होटलहरू देशमा आइरहेछ। त्यो त निश्चय अहिले पनि भने हाम्रो टुरिस्ट क्यारिङ क्यापासिटी जुन कुरा भनिन्छ नि, जस्तो काठमाडौँको हाम्रो पपुलेसन 40 लाख, अब पहिलो प्राथमिकता त काठमाडौँका वासीहरूलाई सडक, बत्ती, पानी, सरसफाइ त हाम्रो अधिकार हो नि त, काठमाडौँमा बस्ने मान्छेहरूको अधिकार हो। त्यसभन्दा माथि हामीले कति पर्यटक ल्याउन सक्छौँ त भन्ने कुराहरू आजको दिनमा त्यसको यकिन भएको छ त। राष्ट्रिय योजना आयोग होला, नेपाल सरकार होला, पर्यटन मन्त्रालय विभाग सबैले यो कुराहरू त प्रश्न पारिदिनु पर्यो, ताकि हामी व्यवसायीहरू, तिनताका सरकारहरू, अहिले त टु सम एक्सटेन्ट डोनर एजेन्सिजहरू सबैले र हाम्रो क्यारिङ क्यापासिटी यति भनेर हामी काम गर्छौँ नि। हामी आज एकपछि अर्को होटल खोलेर आउँछौँ, हामीले सरकारले हामीलाई स्वीकृत दिएरै खोलेर आउँछौँ, लगानी त्यत्तिकै भएर आउँछ। आज हाम्रा भैरवाका साथीहरू एयरपोर्ट नचलेर उहाँहरूको होटलहरू अहिले लिलाम बराबरमा आइरहेछ। दोष हाम्रो हो त, लगानी त हामीले गऱ्यौँ, लगानी गर्ने मान्छे दोषी हुन्छ त? त्यो त पक्कै पनि हुँदैन। भनेको राष्ट्रिय नीति, राष्ट्रिय संयोजनका कुराहरू आवश्यक छ। हाम्रो देशमा योभन्दा अगाडिको पूर्ववर्ती सरकारले पर्यटन दशक भनेर घोषणा गरेर गएको छ। पर्यटन दशक कहिले त? 2023मा सुरु हुने, 2032मा सिद्धिने। हामी आज 2024को सेप्टेम्बरमा छौँ। भनेको अब भन्दाखेरि पनि हाँसेर भन्नुपर्ने अवस्था छ हाम्रो। त्यो कहाँ कहाँ छ त? अब के भयो, के गर्ने हो कि नगर्ने हो कि सरकारले प्रश्न पारेको छैन हामीलाई। हुन त अब डाइरेक्टर जनरल साहब यहीँ हुनुहुन्छ, त्यसको जवाफ आउँछ होला। सरकारले घोषणा गर्छ, केही गर्दैन। गर्ने हो भने गर्ने भन्नु पर्यो, नगर्ने हो भने किन लम्बाइराख्ने, त्यो कुराहरू छ हामीले देखेका कुराहरू। जस्तै अर्को एउटा मैले भन्नुपर्ने कुरा चाहिँ हाम्रो कोभिड पछाडि चाहिँ आन्तरिक पर्यटनको एकदम व्यापक बढेर गएको छ। नेपाल सरकारले देश दर्शन कार्यक्रम भनेर केही रकम दिएर हाम्रो सिभिल सर्भेन्टहरूलाई घुम्न जाने एउटा प्रावधान एनाउन्स गरेको छ। त्यसको कार्यविधि आजको दिनसम्म बनेको छैन। भनेको सरकारको काम खालि पब्लिक कन्जम्सनमा एनाउन्स गर्ने, चुप लाएर बस्ने मात्रै हो भने मलाई भन्नु केही पनि भएन। भनेको यी कुराहरू हामीले व्यवसाय भनेको जहाँ सम्भावना हो त त्यहाँ त गइ नै हाल्छ। आज ठुला 5 तारे होटलहरू काठमाडौँमा मात्रै सीमित भएन, आज मफसलमा पूर्वदेखि पश्चिमसम्म प्रशस्त छ। त्यसलाई सञ्चालनका कुराहरू होला। मैले बारम्बार उठाउने कुरा के हो भन्दाखेरि म एयरपोर्टबाट हाम्रो हरेक दिन 2000देखि 2500 यङ भाइ बहिनीहरू भविष्य खोज्न विदेशमा गएर आउँछ, एउटा सिनारियो। दोस्रो सिनारियो, हामीसँग यस्ता होटल, ठुल्ठुला होटलहरूमा हामीसँग काम गर्ने स्किल म्यान पावर छैन। राज्यको पोलिसी के हो त? जसरी जान्दैछ जाने दिने हो अथवा त्यसमा के नीति नियम बनाएर अब हामीले पनि सधैँ बस्छ भने होइन। अहिलेको जमानामा ह्युमन राइटको कुरा होला, अब ग्लोबलाइजेसनको कुरा होला, हामी रोक्न सक्दैनौँ होला, तर एक वर्ष त हामी कहाँ राख्न सक्छौँ। हामी कहाँ हामीले तालिम दिन्छौँ, अब लेबर मार्केटमा फ्रेस हुन्छ, थ्योरिटिकल नलेज भए हुन्छ, हामी होटलमा ल्याउँछौँ, हामी इन सर्भिस ट्रेनिङ दिन्छौँ, तयार गर्छौँ, उहाँहरू विदेश जाने बेला हो। यसको जवाफ दिने त राज्यको काम हो नि त। यस्ता कुराहरूले अल्मल्या हुन्छ। होइन भने हामी सक्षम छौँ, हामी अहिलेको भन्दा देशलाई, समाजलाई, राज्यलाई, अर्थतन्त्रलाई हामी धेरै योगदान आजको भन्दा डबल दिन सक्छौँ, अलिकति व्यवस्था मिलाउन सकेको खण्डमा। हस्, thank you.
Thank you Vinayak sir. दिदी साहबतिर आएँ म। मैले ठ्याक्कै त्यही यहाँ क्वेसन्स बनाएको थिएँ। अघिल्लो सरकारले 2023देखि 2032सम्मलाई पर्यटक दशक भनेर घोषणा गर्यो, तर सरकार चेन्ज भयो, त्यो दशकको जुन परिकल्पना थियो त्यो हराइसकेको हो कि स्टिल जीवित छ? यहाँहरूको डिस्कसन्स हुन्छ होला मिटिङ्सहरूमा। यसबाट हाम्रा टुरिज्म सेक्टरका इन्टरप्रेन्यर्सहरूले अझ पनि आशा गरेर नयाँ नयाँ कुराहरू इस्टाब्लिस गर्ने होइन, अझ पनि आशा गरेर नयाँ नयाँ प्रोग्रामहरू लिएर आउने, अझ पनि आशा गरेर नयाँ नयाँ लगानी इन्जेक्ट गर्ने कि नगर्ने, केही बताइदिनुहुन्थ्यो कि?
हस्, thank you. मलाई के सजिलो छ भने उप प्रधानमन्त्रीज्यू स्वयंले यहाँहरू सबैको अगाडि सरकारी प्रतिबद्धता धारणा व्यक्त गरी जानुभएको छ। मलाई एकदम सजिलो भएको छ। I feel very relaxed, होइन? तर म चाहिँ केही प्र्याग्मेटिक पर्सपेक्टिभबाट केही थट्सहरू राख्छु। बिगिनिङ म हाम्रो प्रचण्डमान सरको जुन स्टेटमेन्ट थियो त्यसलाई समर्थन गर्दै, यहाँ मैले दुईवटा सेसन जे सुने, यहाँ सबै इस्युजहरू रेज्ड भएका छन्। अधिकांश गभर्मेन्टप्रति नै छ। गभर्मेन्ट इन्स्टिट्युसनले धेरै कुराहरू गर्नुपर्ने भन्ने छ, त्यो पनि मैले नोट गरेको छु। I agreed most of the कुराहरू, किनभने ओपन नै छन् कतिपय कुराहरू, हामी सुध्रिनु पर्ने पनि हुन्छ। त्यसलाई चाहिँ समअप गर्दाखेरि दुईवटा फ्याक्टरमा यहाँ देखियो। एउटा रेगुलेसनको पार्टमा मान्छेको कन्सर्न देखियो, अर्को प्रमोसनको पार्टमा देखियो। नेक्स्ट, अब रेगुलेसनमा म आफूलाई पनि डिमार्केसन गर्छु, मेरो डिपार्टमेन्टको जुन मेरो लिमिटेसन छ, हामीले रेगुलेसन फ्रेन्डली गरेकै छौँ, गर्नुपर्छ रजिस्ट्रेसनदेखि लिएर यहाँहरूको प्रमोसनसम्म। तर सरले भने जस्तै हाम्रो कानुनै कस्तो छ भने जम्मा तिनवटा कम्पोनेन्ट हुन्छन्, एउटा रजिस्ट्रेसन, अर्को यो छ कि छैन भनेर मोनिटरिङ, अर्को पनिसमेन्ट। प्रमोसनको पार्टै छैन। यहाँहरूले कानुन हेर्नुभयो भने त्यो हो नै, सत्य नै त्यो हो। अब त्यसलाई त्यो पाटो पनि थप्नु पर्यो। अब नम्बर वान त्यो भयो। अब चाहिँ प्रमोसनमा जाउँ। प्रमोसनमा जाँदाखेरि सरकारले पोलिसी स्पेल आउट गर्छ, कमिटमेन्ट गर्छ, तर कम्प्लायन्स हुँदैन भन्ने छ। अब त्यो कम्प्लायन्स किन हुँदैन भन्दाखेरि त्यो कमिटमेन्ट सायद एभाइलेबल रिसोर्सभन्दा बढी कमिटमेन्ट पनि थियो कि, ओभर एक्सपेक्टेड कमिटमेन्ट थियो कि, त्यतातिर पनि हामी जान सकेका छैनौँ, त्यो पनि हेर्नुपर्नेछ। तर यति हुँदाहुँदै पनि within 3 decades of hospitality sector as हामी न्यू हाइट भनेका छौँ, इन्भेस्टमेन्टको पर्सपेक्टिभमा हेरौँ या कपेसिटी, यो क्यारिङ कपेसिटी अघि हाम्रो हानको अध्यक्षज्यूले भन्नुभयो त्यो हेरौँ, त्यो चाहिँ पक्कै पनि प्रोग्रेसिभ छ, यसलाई एप्रिसिएटिभ नै गर्नुपर्ने छ। तर केही पनि भएन। अघि जस्तै एउटा मिसअन्डरस्ट्यान्डिङ यहाँ छ नि, म त मिनिस्ट्री अफ इन्डस्ट्रीमा काम गरेको, होटललाई इन्डस्ट्रीमा राख्नु पर्यो भन्ने छ नि, होटल इन्डस्ट्रीमा अलरेडी छ, तर सेवामूलक उद्योग भन्ने छ, यसलाई उत्पादनमूलक उद्योगमा लानु पर्यो र उत्पादनमूलक उद्योगले पाए सरह सेवा सुविधा पाउनु पर्यो भन्ने हो। तर यो पनि क्लियर कम्युनिकेसन भएन नि त प्राइभेट सेक्टरबाट। अहिले यही फोरममा पनि मैले त्यो बुझेँ नि त। अब यो के पनि देखियो भने यो ल्याप्सेस कहाँ देखाएको छ भने प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरको बिचमा एक त रेगुलर कम्युनिकेसन नहुने, भयो भने पनि क्लियर नहुने, अनि यसरी फोरममा बोल्यो कि बाजाबाज मात्रै हुनेछ क्या हजुरको। त्यो यो भनेको रियालिटी छ। अब पर्यटन ऐन अघि यहाँ कुरा उठाएको थियो, पर्यटन ऐन हामीले ड्राफ्ट गरेर त्यो अब अहिले संसदमा हामी दर्ता गर्ने क्रममै छौँ, मिनिस्ट्री अफ फाइनेन्समा राय पठाएको छ आएपछि। तर त्यसमा पनि एकदम लार्ज कन्सल्टेटिभ प्रोसेसबाटै आएको हो। जस्तै अहिले हामीले यो माउन्टेनियरिङको यो कल्याण कोषको कुराहरू, आरोही कल्याण कोषको कुरा राखेको छ, प्रमोसनका कुराहरू राखेका छन्, यस्ता कुराहरू छन्। अब अहिले हजुरले भर्खरै सोध्नु भएको यो डिकेट्स, यो त फिर्ता लिने कुरै हुँदैन नि, गभर्मेन्ट त अब कन्टिन्युएसन भयो, यो पनि कन्टिन्युएसनमा छ। बरु अब हामी मिलेर, सबै हामी मिलेर एउटा डिकेट्सको एक्सन प्लान चाहिँ बनाउनु पर्यो र त्यो एक्सन प्लानमा कुन कुन पोइन्टमा के के फेसिलिटेसन गर्नुपर्ने हो त्यो आइडेन्टिफाइड हुनु पर्यो विथ रोल वाइज, प्राइभेट सेक्टरको के, गभर्मेन्टको के भन्ने हो। अन बिहाफ अफ डिपार्टमेन्ट अब हामी कमिटमेन्ट म के गर्छु भने हाम्रो विभागको तर्फबाट अस्ति त मैले सबै हान टानको अध्यक्षज्यूहरूलाई पनि बोलाएर कुरा गरेको थिएँ। हामी चाहिँ टुरिज्म इन्डस्ट्रीमा ट्रस्ट डेभलप गर्न हामी कमिटेड छौँ। पहिला त प्राइभेट सेक्टर र हाम्रो बिचमै ट्रस्ट हुनु पर्यो, त्यो ट्रस्ट बाई लिगल रिभाइज गर्ने काम होला या इन्भेस्टमेन्टको प्रोटेक्सनको कुराहरू होला या प्रमोसन गर्ने कुराहरूमा होला, एउटा हामी ट्रस्ट बनाउन तयार छौँ। अर्को इन्टर र इन्ट्रा कोलाबोरेसन छैन। अघि सरले सही भन्नुभयो, म र इमिग्रेसनको डिजीको बिचमा कुराकानी हुन्छ कि हुँदैन भन्ने कुरा हो, अथवा के बारेमा कुराकानी हुन्छ भन्ने हो, या मेरो रिकमेन्डेसन उसले सुन्छ कि सुन्न भन्ने कुरा हो। त्यस्तै प्राइभेट सेक्टरले पनि भन्नु पऱ्यो त्यो हानको अब जस्तै यो यति छ भने टानको हान र टानको बिचमा हुन्छ कि हुँदैन भन्ने पनि हो। फेरि त्यो पनि म क्लियरली भन्छु, प्र्याग्मेटिक पर्सपेक्टिभ मैले सुरुमै भनेको थिएँ नि, हान र टानको बिच र मेरो र इमिग्रेसनको बिच या मेरो र यहाँ सिइओ साहबको बिच हामी वल्लो पल्लो घर छौँ, हामी कोअर्डिनेटिभ जान्छौँ कि जाँदैनौँ भन्ने कुरा हो, त्यो सुधार्नु पऱ्यो, त्यसमा हामी तयारी छौँ। अब थर्ड भनेको सस्टेनेबिलिटीको कुरा रहेछ हजुर। वास्तवमा मैले यसो बिजनेसको एज पनि हेरेँ, अब यहाँहरू यहाँ ठुल्ठुलो बिजनेस यहाँ अग्रजहरू हुनुहुन्छ, विथ ड्यु रेस्पेक्ट, यहाँहरूको बिजनेसको एज पनि डिफाइन छैन क्या, 10 वर्ष हो कि 15 वर्ष हो कि 20 वर्ष हो कि कति वर्ष बाँच्ने हो त त्यो बिजनेस, कति वर्षमा जाने हो भन्ने कुरो पनि भएन। त्यो सस्टेनेबिलिटीको एक्सर्साइज गर्न, रिसर्च गर्न, त्यसमा त्यो डिकेड वाइज सपोर्ट, त स्टार्टिङ बिजनेसलाई के दिने, जस्तै अघि हाम्रो एफएनसी मेच्योर्ड भइसक्नु भएको बिजनेस कम्युनिटीलाई के गर्ने भनेर उहाँहरूको यो बिजनेस साइकल वाइज बिजनेसलाई इनेबलिङ इन्भाइरोमेन्ट गर्न पनि हामी तयार छौँ र यसमा फेरि पनि प्राइभेट सेक्टरको कोअपरेसन चाहिन्छ। हामी यो कुराहरूलाई अहिले विभागले र मन्त्रालयले भनौँ फोकसमा छौँ। हस्, thank you.
Thank you दिशा। म प्रचण्ड सरसँग जानुभन्दा अगाडि म आफू पनि ब्याङ्कर्स भएको नाताले यो ब्याङ्कको सेवा तथा सुविधा, ब्याजदर लगायतका विषयमा धेरै इस्युहरू आउँछन्। यहाँहरूले बेला बेला हामीलाई गाली पनि गर्नुहुन्छ। हामीसँग हाम्रो नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नरज्यू पनि हुनुहुन्छ। म हाम्रो हानको अध्यक्ष र भवानी म्याडमलाई सोध्न चाहन्छु, ब्याङ्कसँगको रिलेसन्सले यहाँहरूलाई होइन कतिको फाइदा पुऱ्याएको छ अथवा होइन यिनीहरूले ब्याज एकदम नै चर्को लियो, मिटर ब्याज नै भन्नुहुन्छ बेला बेलामा होइन ब्याङ्कलाई। यो यस्तो किसिमको जुन अघि भाष्य एउटा निर्माण छ भन्ने कुरा पनि भएको थियो। मैले सबैजनाको यसो साइकोलोजी बुझ्दाखेरि चाहिँ यो कुरो पनि उठ्यो हुन्थ्यो भन्ने कुरा बुझिया भएर ब्याङ्कले दिइरहेको सेवा तथा सुविधा र नेपाल राष्ट्र ब्याङ्कले बेला बेलामा जारी गर्ने जुन सर्कुलर हुन्छ, मौद्रिक नीति हुन्छ होइन, ती कुराहरूमा यहाँहरूको ठुलो कन्सर्न हुन्छ। यसपालिको मौद्रिक नीति र यसपालि जुन घट्दो रूपमा गइरहेको ब्याजदर सधैँ रहिराख्दै हुन्थ्यो भन्ने यहाँहरूको पक्कै पनि विचार छ, तर यो नरहनु पनि सक्छ, डिमान्ड एन्ड सप्लाईको कुरा रहन्छ त्यहाँनिर गएर। अब यहाँहरूले भनिदिनु पऱ्यो नेपाल राष्ट्र ब्याङ्कले र ब्याङ्कहरूले यो टुरिज्म सेक्टर र होटल सेक्टरलाई सपोर्ट गर्नको लागि तिनवटा जति पोइन्ट यसो बताइदिनु भयो भने हामीले पनि आफ्नो माइन्ड सेट प्रिपेयर गर्थ्यौँ। हामीसँग यहाँ डेपुटी गभर्नर साहब पनि भएको हुनाले मैले यो कुरा उठाएँ र मलाई जहाँसम्म लाग्छ सबैजनाको इन्ट्रेस्टको विषय पनि हो। त्यस कारणले ब्याङ्किङ क्षेत्रबाट यहाँहरूले आश गर्नुभएको कुनै कुराहरू छन् भने कृपया राखिदिन अनुरोध गर्छु, तर छोटोमा।
यसमा चाहिँ अब कस्तो छ भने अहिले मौद्रिक नीतिले के कस्तो सुविधा दियो भन्ने कुरामा चाहिँ मलाई लाग्छ अहिले अर्थतन्त्र अलिकति ओह्रालो लागेको अवस्था होइन, हरेक सेक्टरमा र खास गरी टुरिज्म सेक्टरमा पनि त्यति पहिलाको कम्पेरिजनमा नदेखिएको देखिन्छ। तर ब्याङ्किङ सेक्टरले जुन अहिले इन्ट्रेस्ट घटाएर स्पेसली not only होटललाई अरूलाई पनि गरेको छ, त्यसलाई हामीले वेलकमै गरेको छौँ। तर अहिले घटाए तापनि या लोन दिए तापनि मान्छेहरूले धेरै नलिएको पनि अवस्था छ, किनभने त्यसमा पनि पोलिसी कस्तो आउँछ त, पोलिसी फ्लक्चुएट भइराख्ने होइन, र आज खोल्यो भोलि के हुने। त्यसले गर्दाखेरि होटल सेक्टर मात्रै नभएर ओभरअल भनौँ न इन्डस्ट्री सेक्टर्समा पहिला लिएको लोनहरू तिर्न नसकेको अवस्था पनि छ नि। अघि भर्खर कुरा पनि उठाएको थियो, लुम्बिनीमा कति होटलहरू बिक्री छ र त्यस्तै गरेर पोखरा जस्तो ठाउँमा पनि हन्ड्रेड्स अफ होटल्स बन्द भएर बिक्रीमा भन्ने सुने कि। त्यस कारणले लोन मात्र होइन, ओभरअल यो चाहिँ इन्ट्रेस्ट रेटमा अहिले हामीलाई कुनै पनि गुनासो छैन। मलाई लाग्छ जुन उद्योग लाइक हाम्रो प्राइभेट सेक्टरले उठाएका कुराहरूमा चाहिँ त्यो ब्याङ्कले चाहिँ गरिएको छ, तर पनि त्यो अवस्था हुँदाहुँदै पनि उनीहरूले चाहिँ नयाँ लोन लिने र रिपे ब्याक गर्नको लागि चाहिँ थुप्रै होटलहरूलाई अप्ठ्यारो परेको छ। यो ओभरअल पोलिसीका कुराहरू, ओभरअल अर्थतन्त्रको कुराहरूले गर्दाखेरि पनि मलाई लाग्छ यो यसले चाहिँ गाह्रो परेको छ। र मौद्रिक नीतिमा पहिला हामीले के कुरा उठाएको थियौँ भने ट्याक्स हलिडेका कुराहरू, जस्तै होटलहरू खोलेको खप्तर जस्तो ठाउँमा, अप्ठ्यारो ठाउँमा, रारा या चाहिँ फुक्सुन्डो लेकनिर खोलेको होटल्सहरू भयो, यस्तै पूर्वका त्यस्तोलाई चाहिँ केही ट्याक्स हलिडे दिने भन्ने कुरा केही वर्ष अगाडि आएको थियो। तर त्यो चाहिँ साँच्चीकै चाहिँ कानुनी रूपमा आए तापनि त्यो चाहिँ प्र्याक्टिसमा आएको छैन होइन। मलाई लाग्छ ब्याङ्कहरूसँग पनि कुरा गर्न जाँदाखेरि चाहिँ खै त्यो त हामीलाई त्यति थाहा छैन ट्याक्स हलिडेको भन्ने, विगत जुन अप्ठ्यारो ठाउँमा खोलेको होटलहरू त्यसमा अलिकति यहाँहरूको कोअर्डिनेसन भयो भने राम्रो हुन्छ कि राष्ट्र ब्याङ्कसँग। त्यसले गर्दा एउटा नयाँ ठाउँमा नयाँ डेस्टिनेसन, अघि नयाँ डेस्टिनेसनको कुराहरू आयो, टुरिस्ट त्यही मात्रै डेस्टिनेसन होइन, they want to go to new destination होइन, त्यस्तो डेस्टिनेसनमा खोल्ने होटल्सहरूलाई ट्याक्स हलिडे 10 इयर्सको कसरी अरू सुविधाहरू दिन सकिन्छ भन्ने कुरा चाहिँ अब एज अ ब्याङ्करको हिसाबले यहाँहरूले कुरा गर्नुभयो भने त्यो एउटा। अनि अर्को मलाई लागेको कुरा चाहिँ अहिले होटलहरू पनि एकदमै मसरुम जस्तो आइरहेको छ होइन। इभन काठमाडौँमा हेर्दाखेरि यति होटलहरू छ, do you think all the hotels are doing well?
होइन? मेरो विचारमा त सबै होटलहरू चाहिँ एकदम प्रफिटमा त छैन, अरू ठाउँमा पनि छ। सानो सानो ठाउँमा म अब नेपालगञ्जमा होटलको म कुरा गर्छु, त्यहाँ एउटा होटल थियो होला, तर अहिले त्यहाँ सयौँ होटलहरू आएको छ र होटलहरू बिक्री हुने क्रममा छ। सस्टेनेबिलिटीको कुरा आउँछ, त्यसमा पनि ब्याङ्कहरूले चाहिँ अब सोच्नुपर्ने चाहिँ एउटा एनालिसिस ग्याप, एउटा स्टडी गर्नु पऱ्यो कि ग्याप एनालिसिस स्टडी गरेर चाहिँ कुन ठाउँमा के हुनसक्छ, होइन? यो टुरिज्म चाहिँ यो ठाउँमा कति होटल्सहरू चाहिन्छ त, यो ठाउँमा कति टुरिज्म रिलेटेड चाहिन्छ, त्यसलाई चाहिँ एउटा डिस्कस गर्नुपर्छ आफ्नो क्लाइन्ट्सहरूसँग पनि। यो होइन कि उहाँको एसेट देख्ने बित्तिकै तपाईँहरूले पनि ल ल्याउ त लोन, अब तपाईँहरू आउनुहोस् भनेर कति होटल डुबेको पनि अवस्था छ, होइन? लिने नलिने त उहाँहरूको कुरा हो, तर पनि एटलिस्ट एउटा कम्युनिकेसन बसेर कुरा गर्न सकिन्छ। त्यसमा पनि I think ब्याङ्कर्सहरूले पनि हेल्प गर्न सक्छ। ब्याङ्कहरूले they can do research त्यसमा। I think this is the time we have to do research, not only in tourism sector but all the sectors. Thank you.
Ashokji, म छोटकरीमा राखेँ। अब यो भनाइ मेरो होइन, यो चाहिँ म ह्यानको अध्यक्षको हिसाबले मेरा मेम्बर होटलहरूले बारम्बार मलाई भन्ने कुराहरू हो। हाम्रो ब्याङ्कसँग हामीले सहकार्य गरेर राम्रोसँग काम गरेका हुन्छौँ, तर कतिपय केसमा चाहिँ अब त्यो जम्मै एनालिसिस गरेर ब्याङ्कले हामीले लोन दिएको हुन्छ। अब कुनै बिजनेस सबै राम्रो त हुँदैन, कुनै बिजनेस बिग्रियो भने अनि कि त्यसमा ब्याङ्कको के पनि हुँदैन, ब्याङ्कले लिलाम बढावट गर्ने, उठाइदिइहाल्ने, ब्ल्याकलिस्ट गर्ने कुराहरू एकदम आम रूपमा भइरहेछ। त्यो अब कुनै कारणले गर्दाखेरि अब भनौँ अब कोभिड आयो अथवा भैँचालो आयो अथवा केही कारणले अब एयरपोर्ट चलेन, पोखरा र भैरवमा हामीले लगानी ठुल्ठुलो लगानी गरौँ, एयरपोर्ट चलेन, दोष हाम्रो हो त। त्यसमा चाहिँ ब्याङ्कले तुरुन्त लिलाम बढावट गरिहाल्ने, कालो सूचीमा हालिदिइहाल्ने कुराहरू वान साइडेड छ। अब हामीले त्यो वास्तवमा ऋण लिँदाखेरि हामीले डकुमेन्ट पढेर ल्याब चाहिँ गर्नु अगाडि त्यो पढ्यो भने हामीले सही गर्न सक्दैनौँ, that is one sided completely. त्यस्तो चाहिँ अलिकति हेरिदिनुपर्छ, अलिक व्यवहारिकता हुनुपर्छ। सबै ब्याङ्क मात्रै अगाडि हामी चाहिँ पछाडि भने त्यो गाउँघरको साहु महाजनको व्यवहार कहिलेकाहीँ हुन्छ, त्यसमा चाहिँ अलिकति सचेत हुनु चाहिँ राम्रो हुन्छ। Thank you.
Thank you अध्यक्षज्यू। मलाई जहाँसम्म लाग्छ, यो बिचमा हामी धेरै नै नरम भएको छौँ, भएको थियौँ। नेपाल राष्ट्र ब्याङ्कको इन्स्ट्रक्सन पनि त्यस्तै थियो कि यो अलिकति गाह्रो समयमा चाहिँ ब्याङ्कहरूले पेसेन्टली ह्यान्डल गर्नु कस्टमरहरूलाई भन्ने। म अब लास्टमा हाम्रो प्रचण्ड सरसँग जाँदैछु। अहिलेको एकदम burning issue world wide, climate change. हामी नेचुरल्ली ओपन होटल हौँ नेपाल, म त्यो भन्न चाहन्छु। जता हेऱ्यो ब्युटिफुल माउन्टेन्स, डाँडाकाँडा, सम्पदाहरू, सभ्यता, संस्कृति, एउटा ओपन होटल हो हामी। तर यो क्लाइमेट चेन्ज, त्यसको लागि हामी दोषी त छैनौँ, तैपनि यसले भविष्यमा हाम्रो टुरिज्म सेक्टरलाई पार्न सक्ने इम्प्याक्टको विषयमा यहाँले केही स्टडीहरू अथवा रिसर्चहरू गर्नुभएको छ कि? र यही बिचमा मैले हामीसँग हाम्रो अरुण सर हुनुहुन्छ, एकेनेटीको क्रिएटर, उहाँलाई सम्मान गर्न चाहेँ। त्यसै गरेर बसन्त सर, यस विषयमा होइन, क्लाइमेट चेन्ज, अघि इको टुरिज्मको कुराहरू पनि आए होइन, यो अब जनावरहरूको पनि होइन त्यति हानि गर्नु हुँदैन भन्ने कुराहरू पनि छ वर्ल्ड वाइड। यसले चाहिँ हाम्रो टुरिज्मलाई भविष्यमा पार्न सक्ने इम्प्याक्ट होइन, भोलि हिमालमा हिउँहरू हुँदैन भनेर अनुमान गरिरहेको अवस्था छ। यहाँले केही रिसर्च गर्नुभएको छ, केही सेयर गर्न चाहनुहुन्छ कि?
बेसिकली चाहिँ climate change is a global एउटा trend, problem is there, but प्रब्लमलाई हामीले कसरी गर्न सक्छौँ भने एउटा मिटिगेसन मेजर्स, अर्को post adaptation. The world is not static, it's changing every time, क्लाइमेटको पनि असर छ। तसर्थ नेपालको टुरिज्मको अनुभव पहिला हेर्ने हो भने tourism has been a force of education for us in terms of environment, including climate change. त्यो क्लाइमेट चेन्ज हामी देख्छौँ, त्यसलाई के गर्नुपर्छ हामीलाई थाहा छैन भने टुरिज्म एक्सटर्नल फोर्सेसले चाहिँ no, these are the things you are suppose to do, retain गर्ने, मिटिगेसन गर्ने, एडाप्टेसन गर्ने फोर्सको रूपमा लिएको भने नेपालको कन्टेक्स्टमा हिमाल जस्तो सुकै भयो त्यसको इम्प्याक्ट टुरिज्मभन्दा अरूमा छ। अरू भनेको जस्तै यो वाटर टावर, अब यति बिलियन पिपलको वाटर टावर, त्यो जुन ग्लोबल एउटा एवेरनेस आएको छ त्यसलाई tourism has to capitalize. At this point of time Nepal as a destination different from other general mass टुरिज्मभन्दा फरक छ। Is a specialize destination where you can witness You can participate, you can engage and you can protect the changing environment of the country को रूपमा चाहिँ सायद मार्केटिङ रूपमा हामी जान सक्छौँ। त्यसलाई there are so many words आएको छ, इको टुरिज्म पुरानो भयो, responsible tourism, participatory tourism, all so many things are there. And generation जीको लागि that will one of the most lucrative and most potential sector of segment पनि जस्तो लाग्छ मलाई। Thank you.
धन्यवाद यहाँहरू सबैलाई, यहाँहरूको एकदम नै फ्रुटफुल डेलिभरीको लागि। मलाई जहाँसम्म लाग्छ, हामीले सबै नीतिका सबै पक्षहरूलाई समेट्न सक्यौँ होला, खोज्यौँ होला। यदि सकेका रहेनछौँ भने यहाँहरूले फेरि पनि क्यापिटल नेपालसँग सम्पर्क राखेर उहाँहरूले एउटा रिपोर्ट बनाउँदै हुनुहुन्छ सायद यो सरकारलाई सबमिट गर्नको लागि, त्यसमा समाहित गर्न सक्नुहुनेछ। र फेरि पनि यहाँ सम्पूर्ण प्यानलिस्टहरूलाई मेरो तर्फबाट पनि हार्दिक धन्यवाद दिँदै र क्यापिटल नेपाललाई यो अवसरको लागि पनि हार्दिक धन्यवाद दिँदै यो सेसन्स यहीँ समाप्त भएको म यहाँहरू समक्ष भन्न चाहन्छु। धन्यवाद यहाँहरूको पेसेन्सको लागि। Thank you.
हजुर, धेरै धेरै धन्यवाद हाम्रो मोडरेटर र प्यानलिस्टज्यूहरूलाई। एउटा ग्रुप फोटोको लागि यति बेला यहाँ सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। र पक्कै पनि यस प्यानल डिस्कसनमा हामीले धेरै कुराहरू उठान भएको र सम्बोधन भएको पनि पायौँ। त्यो सबैभन्दा खुसीको विषय पनि रहेको छ। हामीले बोर्डर टुरिज्म स्ट्रेन्थन, त्यसै गरी टुरिज्म सेन्ट्रिक पोलिसी हुनुपर्छ, साथसाथमा वुमेन इम्पावरमेन्ट को कुराहरू पनि यहाँ राख्यौँ भने पर्यटक मैत्री वातावरण कसरी बनाउन सकिन्छ भनेर पनि यसमा उठान भयो र साथसाथमा पोलिसी सहजीकरण र स्वरोजगारको वातावरण सृजनाको पनि कुराकानीहरू उठान भएको छ। यहाँ सम्पूर्णलाई फेरि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो मोडरेटर हुनुहुन्थ्यो मिस्टर अशोक शेरचन, त्यस्तै गरी प्यानलिस्ट विनायक शाहज्यू, भवानी राणाज्यू, डाक्टर नारायण रेग्मीज्यू र प्रचण्ड मान श्रेष्ठज्यूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र फेरि पनि एकचोटि हाम्रो प्यानलिस्टको लागि जोरदार तालीको यहाँहरू सम्पूर्णमा अनुरोध गर्दछु। हजुर, यो आजको दिन कसरी बित्यो, सम्भवतः यति छिटो बितेको जस्तो लागिरहेको छ। सुरुवात गर्दा गर्दै हामी क्लोजिङ सेरेमनीतर्फ अगाडि बढ्न लागिसकेका छौँ र आजको सेसनहरूमा हामीले धेरै कुराहरू सिक्ने र सम्बोधन भएको पनि पायौँ। धेरै विषयहरूको उठान भएको छ जुन समसामयिक विषयहरू पनि रहेका छन् र हस्पिटालिटी सेक्टरमा निकै नै महत्त्वपूर्ण विषयहरू पनि रहेका थिए। हामीले चेन होटल्सको ग्लोबल एक्सपिरियन्सको कुराहरू पनि राख्यौँ भने विगत र अहिलेको हस्पिटालिटी सेक्टर कस्तो रहेको छ, इन्डस्ट्री कस्तो रहेको छ, साथमा पोलिसी सपोर्ट र ब्याङ्किङ पोलिसी कतिको महत्त्वपूर्ण रहेको छ यो व्यवसायको लागि भनेर पनि धेरै कुराहरू जान्न पायौँ, बुझ्न पायौँ र सम्भवतः हामी निकै नै आशावादी रहेको छौँ जुन कुराहरू आज मान्य मन्त्रीज्यूले सम्बोधन गर्नुभएको छ, छिट्टै नै हामीले त्यो कार्यान्वयनमा आएको पनि देख्न पाऊँ र हामी सम्पूर्ण निकै नै आशावादी पनि रहेका छौँ। र यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँहरूको साथको लागि। जसरी सुरुवातमा हल फुल हाउसफुल रहेको थियो, अहिलेसम्म पनि सबैजनाले ध्यान दिएर हामीलाई सुनिराख्नु भएको छ। यहाँहरू आफ्नो लागि एकचोटि जोरदार ताली। धन्यवाद।